नेपालमा काल बन्दै डेंगू, एकै दिन 4 जनाको मृत्यु, 27,000 भन्दा बढीमा संक्रमण। विज्ञहरूको भनाई डेंगूले महामारीको डरलाग्दो अवस्था निम्त्याउन सक्छ। हिमाली जिल्ला मुस्ताङ घुम्न गएका स्पेनिस नागरिकलाई पनि डेंगू संक्रमण। राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दाबी, चुनावपछि पहिलो पार्टी बन्छौँ। रविन्द्र मिश्रको भनाई, तराजु छाडेर हलो बोक्न मलाई केही लाज छैन। देउवालाई कंग्रेस नेताको चिठी, समानुपातिक सिट पत्नी र परिवारको अंश होइन। कंग्रेस कार्यालयमा शेखर पक्षका नेताहरूको धरना। कलाकारहरू पनि धमाधम चुनाव लड्दै, हिमेश पन्त धादिङको क्षेत्र नम्बर 1बाट चुनाव लड्ने। नजिकिँदै गरेको दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरी ट्राफिक प्रहरीद्वारा काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कडा। सरकारी स्वामित्वको खाद्य व्यवस्थाले बिक्री गर्न थाल्यो खसी च्याङ्रा, किलोको कतिमा बेच्दैछ यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। हिमालमै मर्न जन्मिएकी भन्ने कीर्तिमानी हिलारी नेल्सनको मनास्लुमा मृत्यु। को हुन् हिलारी, के के छन् उनका कीर्तिमान, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। महँगो भएको भन्दै उम्मेद्वार सिफारिस भएका माओवादी नेताले गरे चुनाव नलड्ने घोषणा। सिसन बानिया र श्रृङ्खलाले एकअर्कालाई गरे अनफलो, ब्रेकअप भएको प्रसङ्ग सामाजिक सञ्जालमा भाइरल। युक्रेनका कब्जा गरिएका भूभागमा भएको जन्म सङ्ग्रहमा जित हासिल गरेको रुसको दाबी। जन्म सङ्ग्रहमा जितको घोषणापछि पुटिनले कहिले गाभ्नेछन् युक्रेनी भूमि, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मुटु दिवसको अवसरमा हाम्रो मुटु कसरी स्वस्थ राख्ने यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 13 गते बिहिबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 29 तारिक। आज विश्व मुटु दिवस साथै विश्व ओजन तह बचाउ दिवस पनि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईँ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। काल बन्दै गरेको डेंगू, एकै दिन 4 जनाको मृत्यु भएको सम्बन्धी प्रसङ्ग। मुलुकभर देखिएको डेंगूको प्रकोपले महामारीको रूप लिन थालेको छ। सोही क्रममा डेंगू संक्रमणबाट एकै दिनमा 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै साउन यता 2.5 महिनामा डेंगूबाट मृत्यु हुनेको संख्या 36 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार यो वर्ष अहिलेसम्म 27,569 जनामा डेंगू संक्रमण भइसकेको छ। यो संख्या पछिल्लो 18 वर्ष यताकै उच्च हो। डेंगूबाट ज्यान जाने क्रम पनि जारी छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै डेंगू संक्रमण बागमती प्रदेशमा देखिएको छ। बागमती प्रदेशमा 21,589, लुम्बिनी प्रदेशमा 3,050, सुदूरपश्चिम प्रदेशमा 821 जनामा डेंगू पुष्टि भएको छ। त्यसैगरी गण्डकीमा 653, मध्य प्रदेशमा 405 र कर्णाली प्रदेशमा 236 जनामा संक्रमण देखिएको छ। यसलाई प्रकोप घोषणा गर्ने तयारी गरिएको छ। नेपालमा विक्रमसम्म 2061 सालमा पहिलो पटक एकजनामा डेंगू संक्रमण देखिएको थियो। त्यस वर्ष यता वार्षिक बढ्दै सन् 2019मा 27,992 जनामा डेंगू संक्रमण देखिएको थियो। त्यतिबेला 68 जिल्लामा डेंगू फैलिएको थियो भने 5 जनाको मृत्यु भएको थियो। प्राय दिउँसोको समय सक्रिय रहने एडिज जातको लामखुट्टेको टोकाइबाट डेंगू रोग लाग्ने हुनाले डेंगू संक्रमणको जोखिम कम गर्न कार्यस्थल वरिपरि निरन्तर सफा राख्न चिकित्सकहरूले सुझाव दिएका छन्। यता डेंगू महामारीकै रूपमा फैलिँदा सरकार संवेदनशील नभएको विज्ञहरूले औँलाएका छन्। उनीहरूले डेंगू जोखिम बढ्दै गएको र यसले अवस्था डरलाग्दो निम्त्याउन सक्ने बताएका छन्। अद्यावधिक विवरण अनुसार देशभर फैलिएको डेंगूका कारण हालसम्म 36 जनाको ज्यान गइसकेको छ। देशभर 27,000 भन्दा बढीमा संक्रमण पुष्टि भइसकेको छ। डेंगू संक्रमितको संख्या दैनिक बढ्दै गए पनि सरकार रोकथाम र नियन्त्रणमा ठोस योजना बनाउन चुकेको जनस्वास्थ्य विज्ञहरूले औँलाएका छन्। स्वास्थ्य सेवा विभाग रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनले सरकारको प्राथमिकतामा डेंगू नपरेको बताउनुभयो। उहाँले भन्नुभयो, जाडो आएपछि डेंगू जान्छ, टाउको हलुङ्गो हुन्छ भन्ने नसोचौ। डाक्टर मरासिनले डेंगू रोकथामका लागि लङ टर्म प्रोग्राम गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, बग्ने पानीमा लामखुट्टेले फुल पार्दैन, जमेको पानीमा फुल पार्छ। लामखुट्टे अत्यन्त चलाक प्राणी हो। उहाँले यो अवस्थामा स्वास्थ्य मन्त्रालयको पहिलो एजेन्डा डेंगू नियन्त्रण हुनुपर्ने भए पनि त्यसो नभएकोमा चिन्ता व्यक्त गर्नुभएको छ।
स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले डेंगू नियन्त्रणका लागि घर, समुदाय, कार्यस्थलमा लार्भा खोजी र नष्ट गर्नुपर्ने बताउनुभयो। यता मुस्ताङ भ्रमणमा गएका एकजना विदेशी पर्यटकलाई डेंगू पोजिटिभ देखिएको छ। यो सँगै देशका प्रत्येक जिल्लामा डेंगू संक्रमण फैलिएको छ। 35 वर्षीय स्पेनिस नागरिक बुर्जो युनिसलाई डेंगू पोजिटिभ देखिएको छ। नेपालमा डेंगू रोगको संक्रमण फैलिए पनि हिमाली जिल्ला मुस्ताङमा डेंगू संक्रमण अहिलेसम्म देखिएको थिएन। मुस्ताङमा विदेशी नागरिकलाई डेंगू पोजिटिभ देखिएपछि मुस्ताङ डेंगू जोखिममा परेको जिल्ला बनेको अस्पतालका चिकित्सक तेजेश कुमारले बताउनुभयो। उच्च उचाइ र हिमाली जिल्लाहरूमा चिसोका कारण डेंगू रोगको जोखिम अत्यन्तै कम हुने गर्छ। यसअघि मुस्ताङमा केही स्थानीय कर्मचारी र सुरक्षाकर्मीलाई डेंगू रोगको लक्षण देखिएको भए पनि डेंगू परीक्षण गर्ने किट नहुँदा डेंगू रोगको पहिचान हुन नसकेको अस्पतालका चिकित्सकले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी चुनावबाट आफ्नो पार्टी पहिलो पार्टी बन्ने दावी गर्नुभएको छ। बुधबार रविन्द्र मिश्र नेतृत्वको वृहत ध्रुवीकरण पक्षधरसँगको एकता घोषणा कार्यक्रममा नागरिकले विश्वासिलो विकल्प खोजिरहेको र राप्रपा विकल्प रहेको दावी गर्नुभयो। राप्रपाले धेरै सिट ल्याउने मात्र होइन, पहिलो सिट ल्याउँछ। उहाँले भन्नुभयो, मतदाताले विश्वासिलो विकल्प खोजिरहेको छ। विकल्प खोजिरहेको मतदाताको नजरमा राप्रपा परेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहले निर्वाचित हुन्छन् भन्ने कसैले नसोचेको भन्दै लिङ्गदेनले राप्रपाको पनि त्यस्तै अवस्था हुने दावी गर्नुभयो। राप्रपाले विगतमा गलत व्यवस्थापनका कारण पटक पटक हारेकाले नेता कार्यकर्तामा हीन मानसिकता देखिएको पनि लिङ्गदेनले बताउनुभयो। हारेको हेर्दै गर्दा जितिन्छ भन्ने र जिते पनि त्यत्रो सिट भन्ने हीन मानसिकता अझै छ, उहाँले भन्नुभयो। लिङ्गदेनले पार्टीका नेता कार्यकर्तालाई चुनाव क्षेत्रमा जान र उम्मेदवारी घोषणा गर्न पनि आग्रह गर्नुभएको छ। उहाँले देशका 165वटै प्रतिनिधि सभा र 330 प्रदेश सभामा उम्मेदवारी दिने बताउनु भएको छ। उहाँले भन्नुभयो, विजय हाम्रो सम्मुख छ, मुलुकले विकल्प खोजिरहेको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टी एकताका लागि नाम र चुनाव चिन्हमा अल्झिन नहुने बताउनु भएको छ। बुधबार राप्रपा र मिश्र नेतृत्वको वृहत ध्रुवीकरण समूहबीच भएको एकता घोषणा कार्यक्रममा उहाँले भन्नुभयो, नाम र चुनाव चिन्हमा अल्झिएर केही हुन्न भनेर हलो बोक्ने निर्णय गरे। राप्रपासँग एकता हुने भए पनि केही साथीहरूले तराजु छाडेर हलो बोक्ने निर्णय गरेको भन्दै ठट्टा गरेको भन्दै हलोले 60% नेपालीको प्रतिनिधित्व गर्ने बताउनुभयो। मिश्र अध्यक्ष रहेको विवेकशील साझा पार्टीको चुनाव चिन्ह तराजु थियो, राप्रपाको भने हलो छ। 60% नेपालीको प्रतिनिधित्व गर्ने हलो बोक्न आफूलाई केही लाज नभएको बताउनुभयो। पार्टी एकता गर्दा दुई अध्यक्ष प्रणाली उपयुक्त नहुने भन्ने नेकपा एकता हुँदा र अन्य दलको एकताका क्रममा देखिएको भन्दै आफूहरू नयाँ प्रणालीमा गएको मिश्रले बताउनुभयो। त्यस्तै अर्को प्रसङ्गमा उहाँले राज संस्था हुनै पर्ने अवस्था आएको बताउनुभयो। राष्ट्रपति जस्तो संस्थाले समेत इमान्दारितापूर्वक काम गर्न नसकेकाले मुलुकमा राज संस्था हुनै पर्ने रहेछ भन्ने आफूलाई लागेको उहाँको भनाइ थियो। कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मिश्रले राजनीतिभन्दा माथि उठ्नुपर्ने राष्ट्रपति संस्था इमान्दार नभएको, सरकार भ्रष्ट भएको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले मुलुकले सङ्घीयता धान्नै नसक्ने जिकिर गर्दै राजनीतिक, आर्थिक, भौगोलिक कुनै पनि रूपमा मुलुकले सङ्घीयता धान्नै नसक्ने मिश्रको तर्क थियो। वरिष्ठ उपाध्यक्ष मिश्रले धर्मको नाममा, जातको नाममा राजनीति हुन थालेपछि मुलुक झनै कमजोर हुँदै गएको दावी गर्नुभयो। राप्रपा सम्बन्धी नै अर्को एक प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले नेपालीहरू सबै मिलेर ठूला पार्टीहरूको बर्मलुट अन्त्य गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी निर्वाचन देशको भविष्यको निर्वाचन भएकाले सबैले मिलेर जनमतबाट ठूला पार्टीहरूको बर्मलुट अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी निर्वाचनबाट देशलाई विकासको अभियानमा जोड्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले समानुपातिक सिट पत्नी र परिवारलाई दिने अंश नभएको बताउनु भएको छ। सभापति शेरबहादुर देउवालाई एक पत्र लेखी उहाँले समानुपातिकतर्फ अंश, वंश र अर्थ प्रेरित उम्मेद्वारलाई राख्न प्रत्यक्षतर्फका उम्मेद्वारलाई समेत समस्या पर्ने बताउनु भएको छ। समानुपातिक सूची आरक्षित सिट भएको र आरक्षण पाउन लायक जाति, समुदाय, क्षेत्र तथा व्यक्तिहरूलाई समानुपातिक उम्मेद्वारका रूपमा प्रस्ताव गरिनुपर्ने उहाँको भनाइ छ। समानुपातिक निर्वाचन प्रणालीको आदर्श र मर्म विपरीत पहुँचवाला, नातागोता, वंश, परिवार, आसेपासे तथा अर्थ बलले सुसज्जित पात्रलाई प्रस्ताव गरिएको उहाँको टिप्पणी छ। समानुपातिक उम्मेद्वार चयन गर्दा पार्टीभित्रको खास गुट, खास परिवार र खास नेताहरूको दावेदारीलाई प्राथमिकता दिएको उल्लेख गर्दै नेता कोइरालाले पत्र मार्फत आक्रोश प्रकट गर्नुभएको छ। त्यस्तै उहाँले प्रस्तावित कैयौं उम्मेद्वारहरूले अर्थबलमा समानुपातिक रूपमा नाम पार्न सफल भएको भनी जनस्तरमा आक्रोश व्यक्त भइरहेको उल्लेख गर्दै समानुपातिक उम्मेद्वार चयनमा आर्थिक चलखेल भएको सम्बन्धमा एक स्वतन्त्र आयोग बनाएर छानबिन गर्न समेत माग गर्नुभएको छ। टिकट वितरणमा अन्याय भएको भन्दै नेपाली कंग्रेसको डाक्टर शेखर कोइराला पक्ष पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना बसेको छ। पार्टी कार्यालय अगाडि मौन धरनामा बसेका उनीहरू एक घण्टासम्म धरना बसेका थिए।
4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रत्यक्ष तथा समानुपातिक तर्फको उम्मेद्वारमा सिफारिस भएका र उम्मेद्वार बन्न आकांक्षा राखेका नेताहरू धरनामा बसेका थिए। धरनामा शेखर कोइराला र उनका पक्षका शीर्ष नेताहरू भने सहभागी थिएनन्। सभापति शेरबहादुर देउवा पक्षले टिकट वितरणमा अन्याय गरेको भन्दै शेखर पक्ष आन्दोलनमा उत्रिएको हो। उनीहरूले आफूहरूको धरना समान अवसर र न्यायका निम्ति भएको बताएका छन्। कमेडी च्याम्पियन हिमेश पन्त पनि आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभाको चुनाव लड्नुहुने भएको छ। हिमेशले धादिङको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको चुनाव लड्नुहुने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङको क्षेत्र नम्बर 1 बाट प्रत्यक्षतर्फको उम्मेद्वारका रूपमा हिमेशको नाम सिफारिस गरेको हो। हिमेशको घर पनि सोही निर्वाचन क्षेत्रमा पर्छ। रवि लामिछाने नेतृत्वको उक्त पार्टीको धादिङ जिल्ला समितिले केन्द्रमा सिफारिस गरेपछि पन्त उम्मेद्वार बन्नु भएको हो। नेकपा एमालेका नेता भीम रावलले आफू पार्टी कमिटीसँग निरन्तर सम्पर्कमै रहेको बताउनु भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता रावल सम्पर्कमै नरहेको भन्दै एमालेका सुदूरपश्चिम प्रदेशका नेताहरूसँग चासो राखेपछि रावलले यस्तो बताउनु भएको हो। आफू अहिले अछाममा चुनावी कार्यक्रममा व्यस्त रहेको उहाँले बताउनुभयो। म पार्टी कमिटीसँग नियमित सम्पर्कमै छु। जिल्ला कमिटी अछामसँग चुनावी कार्यक्रम र योजना बनाउन क्रियाशील नै छु। अध्यक्षज्यूले को कोसँग के के भन्नुभयो मलाई जानकारी रहेन। एक दुई दिनमै काठमाडौँ आउँछु उहाँले भन्नुभयो। गएको सोमबार एमालेका सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्ण थापा, केन्द्रीय सदस्य यज्ञ बोगटी, अछाम इन्चार्ज झपट बोहरा, अछाम अध्यक्ष चन्द्र बोहरा लगायत अध्यक्ष ओलीलाई भेट्न बालकोट पुग्नु भएको थियो। त्यसक्रममा ओलीले रावललाई लक्षित गर्दै पार्टीको अनुशासनमा नेताहरू रहनुपर्ने भन्दै नेतृत्वको सम्पर्कमा रहनुपर्ने बताउनु भएको थियो। ओलीले सुदूरपश्चिमका एमाले नेताहरूलाई बोलाएर मुख्य रूपमा 3 सन्देश दिन खोजेको देखिन्छ। पहिलो, रावलको मात्र एकल नाम सिफारिस भएकोमा ओली असन्तुष्ट हुनुहुन्छ। दोस्रो, रावल पार्टीको सम्पर्कमा हुनुहुन्न र पार्टी नीति विपरीत चलिरहनु भएको छ। र तेस्रो, एकल सिफारिस हुनुको अर्थ टिकट पाइहाल्ने होइन, त्यो पार्टीले निर्णय गर्ने कुरा हो। गत अधिवेशनमा एमाले अध्यक्ष हुन रावलले ओलीलाई चुनौती दिनुभएको थियो। पार्टीभित्रको अन्तरसङ्घर्षमा अन्तिम समयमा माधव नेपालको साथ छोड्नुभएका रावलले दशौं महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गर्नुभएको थियो। पराजित हुनुभएका रावललाई ओलीले पछि पार्टी सल्लाहकारमा नियुक्त गरे पनि उहाँले उक्त पद अस्वीकार गर्नुभएको थियो। पूर्व मन्त्री चन्दा चौधरी लोसपा छाडेर नेपाली कंग्रेस प्रवेश गर्नुभएको छ। चौधरीलाई बालुवाटारमा कंग्रेस सभापति एवं प्रधानमन्त्री र पत्नी आरजू राणा देउवाले स्वागत गर्नुभएको हो। उहाँ सर्लाही 4बाट चुनाव लड्ने सम्भावना रहेको कंग्रेस स्रोतले बताएको छ। सर्लाही 4 अमरेश कुमार सिंहको क्षेत्र हो। यसअघि त्यहाँबाट अमरेशलाई कारबाही गर्दा महामन्त्री गगन थापाको एकल नाम सिफारिस गरिएको थियो। महोत्तरी माइती घर भएकी चौधरीलाई 2074मा महन्त ठाकुर नेतृत्वको तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाले समानुपातिक सांसद बनाएको थियो। चौधरी केपी शर्मा ओली नेतृत्वको सरकारमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नुभएको थियो, तर 18 दिनमै उहाँको पद गएको थियो। चाडपर्वमा नगद झिक्ने क्रम बढेका बेलामा उपत्यकाका अधिकांश एटिएमहरूमा समस्या देखिएको छ। धेरै एटिएम आउट अफ सर्भिस हुँदा सर्वसाधारणलाई शास्ति भएको छ। ब्याङ्करले एटिएममा समयमा नगद नराख्दा तथा एटिएम मर्मत नगर्दा चाडबाडको समयमा सर्वसाधारणले नगद झिक्न नपाएर शास्ति भोग्नुपर्ने अवस्था आएको छ। बानेश्वरको एटिएम लाउन्जमा ब्याङ्कमा पैसा झिक्न गएका सन्देश पहाडी 2-3 ठाउँ पुग्दा पनि आफूले सेवा लिने ब्याङ्कको एटिएम मेसिनमा आउट अफ सर्भिसको नोटिस भेटिएको बताउनुभयो। यस्तो आपत परिरहेका बेला ब्याङ्कहरूको एटिएम सेवा चुस्त छैन। उहाँ भन्नुहुन्छ, कतिपय ब्याङ्कमा एटिएममा अर्को ब्याङ्कले एटिएम सपोर्ट पनि गर्दैन। नेपाल राष्ट्र ब्याङ्कले अन्तर ब्याङ्किङ एटिएममा प्रति महिना 2वटा कारोबार निशुल्क गर्नुपर्ने व्यवस्था गरेको छ, जसले गर्दा विगतदेखि नै ब्याङ्करले एटिएममा नगद व्यवस्थापनमा हेलचक्राइ गर्दै आएका थिए। दशैं नजिकिँदै गर्दा बढ्दो आर्थिक गतिविधिसँगै एटिएमबाट नगद झिक्नेको संख्या पनि बढ्दो छ। यस्तो अवस्थामा अधिकांश एटिएमहरू आउट अफ सर्भिस हुँदा सर्वसाधारणले शास्ति भोग्नु परेको छ। नजिकिँदै गरेको दशैं, तिहार लगायतका चाडपर्वलाई लक्षित गरी ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। दशैं, तिहार र छठ पर्वको अवसरमा आवजावत गर्ने यात्रुहरूको चाप बढ्ने भएकाले यात्रुहरूलाई सहयोग गर्ने उद्देश्यले उपत्यकाको 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको हो। बुधबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सो कुराको जानकारी गराएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संस्कृतिलाई समय अनुकूल परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष भट्टराईले कृषि प्रधान कालखण्डमा भगवानको परिकल्पना गर्नु स्वाभाविक भए पनि अब मानिसको चेतना अनुसार परिवर्तन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले एउटा कालखण्डमा उत्पन्न भएको विचार समय अनुकूल सांस्कृतिक कुरालाई परिवर्तन गर्न कुसंस्कारको रूपमा पछिसम्म स्थापित हुने बताउनुभयो। अध्यक्ष भट्टराईले विज्ञान र प्रविधिको समयमा पनि चेतनाको विकास हुन नसक्दा मानिसले संस्कृतिको नाममा विभेदकारी अवैज्ञानिक कुरा पछ्याएर बसेको बताउनुभयो। उहाँले भन्नुभयो, चाडपर्वलाई हामीले गतिशीलतामा हेर्नुपर्छ। कृषि प्रधान कालखण्डमा बनाइएका ज्ञान विज्ञानको आविष्कार नभएका बेलामा एउटा भगवानको परिकल्पना गरेर आफ्नो आफ्नो प्रकारको सबै खाले हिन्दू, मुस्लिम, क्रिस्चियनका, आदिवासी जनजातिका सबैका आफ्ना प्रकारका भगवानको आविष्कार गरिएको थियो। किनभने त्यो बेलामा विज्ञान गतिका नियमहरू थाहा थिएन, जसकारण ठूलो एउटा महाशक्ति हुनुपर्छ जसले यो चलाइरहेको छ भन्ने अनुमान गरेर सिर्जना गरिएका थिए। उहाँले थप भन्नुभयो, अधिकांश चाडपर्वमा त्यस्तै देखिन्छ। पहिला त स्वाभाविक थिए, अब मानिसको चेतना अनुसार परिवर्तन गर्न सक्नुपर्छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी बोका र च्याङ्ग्राको बिक्री सुरु गरेको छ। बुधबार बिहान 9 बजेदेखि कम्पनीको थापाथली स्थित बिक्री केन्द्रबाट सहुलियतको जिउँदो खसी बोका र च्याङ्ग्रा बिक्री सुरु गरिएको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभयो। कम्पनीले जिउँदो च्याङ्ग्राको प्रति किलो मूल्य 1260 र खसी बोकाको मूल्य 680 रुपियाँ प्रति किलो तोकेर त्यसमा प्रति किलो 10 रुपियाँ छुट दिएको जनाएको छ। छुटपछि खसी र च्याङ्ग्राको खुद बिक्री मूल्य क्रमशः 670 रुपियाँ र 1250 रुपियाँ प्रति किलो हुने कम्पनीले जनाएको छ। यसपटक 3000वटा खसी बोका किन्ने लक्ष्य राखे पनि तर अहिले करिब 2400वटा खरिदको प्रक्रिया पूरा भएको र आवश्यक परे थप खरिद गर्ने कम्पनीले जनाएको छ। यसपटक दार्चुलाबाट 206वटा च्याङ्ग्रा ल्याइएको कम्पनीले जनाएको छ। अबको क्रममा हिम श्रृङ्खलामा कीर्तिमान राख्न सफल हिलारी नेल्सन अस्ताउनु भएको प्रसङ्ग। म हिमाल चढ्न एकदमै उत्सुक छु। मेरो जन्म हिमालमै मर्नका निम्ति भएको हुनुपर्छ। विश्वका अधिकांश उच्च हिम श्रृङ्खलाहरूमा कीर्तिमान राख्नुभएकी 49 वर्षीय हिलारी नेल्सनले फ्रान्सको मन्ट ब्ल्याङ्कबाट फर्किएपछि द ग्याजेटसँग भन्नुभएको थियो। सन् 2018मै आफ्नो मृत्युबारे उहाँले गर्नुभएको कल्पना सत्य साबित भएको छ। बुधबार उहाँको पार्थिव शरीर नेपालको मनास्लु हिमालको आधार क्षेत्रमा भेटियो। मनास्लु हिमालमा स्की गर्ने क्रममा आएको हिम पहिरोले उहाँले ज्यान गुमाउनु पर्यो। बाल्यकालदेखि नै साहसिक क्षेत्रमा रुचि राख्नुहुने हिलारीले 3 वर्षको उमेरदेखि नै स्कीमा पाइला राख्नु भएको थियो। हरेक सप्ताहन्तमा उहाँका अभिभावकले अमेरिकाको सिएटलमा उहाँलाई स्की खेल्न छोडिदिन्थे। स्कीको प्रारम्भिक अभ्यास हिलारीले त्यहीँ गर्नुभयो। कलेज पढ्दा बिदा मनाउन युरोप पुगेपछि उहाँले स्कीलाई नै आफ्नो भविष्य बनाउने अठोट गर्नुभयो। त्यसपछि उहाँले अमेरिका र युरोपका हिमालमा मात्र होइन, संसारकै अग्ला हिमालहरूमा स्की गर्ने अठोट गर्नुभयो। उहाँले दिनुभएको एक अन्तर्वार्तामा भन्नुभएको छ, कलेज सकिएपछि स्कीमा भविष्य खोज्दै म अल्पस पुगेकी थिएँ। त्यो क्षेत्र मेरो निम्ति आफ्नो विश्वविद्यालय बन्यो। 5 वर्ष त्यहाँ बिताएपछि म कुशल स्की प्लेयर भएर फर्किएँ। स्कीमा अमेरिकाको प्रतिनिधित्व गर्नुभएकी उहाँले सन् 1996देखि राष्ट्रलाई पदक दिलाउन थाल्नुभयो। उहाँ European woman extreme skiing champion पनि बन्नुभयो। अमेरिकाको स्की टिममा 14 वर्षको उमेरदेखि नै प्रवेश गर्नुभएकी उहाँले 16 वर्षको उमेरमा युएस डाउन हिलको उपाधि जित्नु भएको थियो। त्यसपछि उहाँले पछाडि फर्केर हेर्नु परेन। सन् 1997को विश्व डाउन हिल च्याम्पियनसिपमा स्वर्ण पदक जित्नु भएको थियो। स्कीको विश्वकपमा उहाँ 3 पटक च्याम्पियन बन्नुभएको थियो भने 27 पटक उत्कृष्ट 10मा पर्नु भएको थियो। नेपालका अधिकांश 8000 माथिका हिमालमा सफल आरोहण र स्की गर्नुभएकी उहाँ 24 घण्टाभित्र सगरमाथा ल लोसे हिमाल चढ्ने पहिलो महिला हुनुहुन्थ्यो। दुई सन्तानकी आमा समेत रहनुभएकी नेल्सन आफ्ना सन्तानलाई पनि हिमाल आरोहण गर्न सिकाउनुहुन्थ्यो। हिमालमै मर्न जन्मिएको भन्ने इच्छा गर्नुभएकी हिलारीको प्राण नबन्दै हिमालमै गएको छ। उहाँको निधनले अमेरिकाले कुशल खेलाडी र नर्थ फेसले साहसिक क्याप्टेन गुमाएको छ। एक साहसी महिलाले नेपालको हिमालमा ज्यान गुमाउनु परेको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, साथै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छौँ। सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारिज गरेको छ। असोज 11 गते बसेको मन्त्रीपरिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले ऋण असुली न्यायीकरणको रिक्त कानुन सदस्य पदमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव जङ्गबहादुर डाँगीलाई नियुक्त गर्ने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले कास्की जिल्ला स्थित करुवा सेती जलविद्युत आयोजना 32 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न दिने, गोर्खा जिल्ला स्थित मध्यपुर सुपर दरौदी खोला जलविद्युत आयोजना 10 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने र केचना कञ्चनजङ्घा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने निर्णय गरेको छ। साथै प्रवक्ता कार्कीले विजया दशमी र शुभ दीपावलीको शुभकामना समेत व्यक्त गर्नुभयो।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले गुणस्तरीय कानुन निर्माण गर्ने क्रममा आफ्नो पनि कमीहरू भएको स्वीकार गर्नुभएको छ। सभामुख सापकोटाले रचनात्मक र सृजनात्मक ढङ्गले आफ्नै क्षमताको समेत भरपूर उपयोग गर्न गुणस्तरीय कानुन निर्माण गर्न नसकिएको बताउनुभयो। सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गुणस्तरीय कानुन निर्माणका लागि आफूले प्रतिनिधि सभाबाट प्रयत्न गरे पनि त्यस अनुसारको वातावरण बन्न नसकेको गुनासो गर्नुभयो। पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा चुनावमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका उहाँले चुनाव महँगो भएकाले आफू उम्मेद्वार बन्न नसक्ने बताउनुभयो। यादवलाई नेकपा माओवादी केन्द्रले सर्लाही 3बाट सिफारिस गरेको थियो। अहिलेको चुनाव महँगो भयो, उहाँले भन्नुभयो, मेरो अवस्था चुनाव लड्न सक्ने खालको छैन। चुनाव खाली लडेर मात्रै जित्न पनि सक्नु पर्यो। जित्नका लागि आवश्यक जे जे तत्त्व चाहिन्छ त्यसको अभाव भएकाले मैले नउठ्ने निर्णय गरेँ। उहाँले पार्टीका सदस्यहरूलाई सहयोग गर्ने बताउनुभयो। यादवले 2074मा सर्लाही 3बाट प्रतिनिधि सभाको चुनाव जित्नु भएको थियो। यादव नेपाल सद्भावना पार्टी, मधेसी जनअधिकार फोरम र लोकतान्त्रिक फोरम हुँदै 2074 सालको स्थानीय तह चुनावअघि माओवादी केन्द्रमा प्रवेश गर्नुभएको थियो। 2076मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नुभएका यादव 2048मा राष्ट्रिय सभा सदस्य बन्नुभएको थियो। 2070मा समानुपातिक सांसद बन्नुभएका उहाँ 2052 सालमै कानुन मन्त्री बन्नुभएको थियो। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीको राजीनामा स्वीकृत भएको छ। असोज 10 गते बसेको एन्फा कार्यसमिति बैठकले अल मुताइरीले दिएको राजीनामा स्वीकृत गरेको छ। नेपालले असोज 11 गते बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेल अघि एन्फाको कार्यसमिति बैठकले राजीनामा स्वीकृत गरेको एन्फाका एक पदाधिकारीले जानकारी दिनुभयो। अनमोल केसी स्टारर फिल्म जेरी 2 को प्रमुख मध्येको एक अभिनेत्रीमा पूर्णिमा सिजापति अनुबन्धित हुनुभएको छ। मोडलिङमा समेत सक्रिय रहनुभएकी पूर्णिमाको यो डेब्यू फिल्म हुनेछ। फिल्मका दुई प्रमुख नायिका मध्ये एकको चरित्रमा पूर्णिमाले अभिनय गर्नुहुने भएको छ। निर्माता सरोज नेउपानेले अर्की प्रमुख नायिका अनुबन्धित हुने क्रममा रहेको जानकारी दिनुभएको छ। अबको क्रममा सामाजिक सञ्जालमा यतिबेला चलिरहेको एउटा गसिप सम्बन्धी प्रसङ्ग। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र भ्लगर सिसन बानिया केही वर्षदेखि प्रेम सम्बन्धमा छन्। केही महिना अघिसम्म उनीहरू सँगै घुमघाम गरिरहेका थिए। श्रृङ्खलालाई भेट्न सिसन अमेरिकासम्म पुगेका थिए। न्यू मेक्सिको राज्यको एउटा गुफामा घुमेको तस्बिर पनि पोस्ट गरेका थिए। तर यी लभबर्ड बीचको सम्बन्ध यतिबेला ठिकठाक नरहेको गाईगुई चलिरहेको छ। यो शङ्कालाई बल गर्ने काम भने यी दुईजनाको पछिल्लो गतिविधिले गरिरहेको छ। यी दुईले इन्स्टाग्राममा एकले अर्कोलाई अनफलो गरेका छन्। अनफलोको अर्थ ठिकठाक छैन भन्ने हो। अनफलोले यी दुई बीच ब्रेकअप भएको हो कि भन्ने अनुमानलाई बल मिलेको छ। तर सम्बन्धमा केही मोड आएको भन्ने गसिप पनि चल्न थालेका छन्। साताको चौथो दिन शेयर बजारमा एकल अङ्कको वृद्धि भएको छ। नेप्से मङ्गलबार दोहोरो अङ्कले बढेको थियो। बुधबार बजार परिसूचक नेप्से 6.41 अङ्कले वृद्धि भएर 1837.46 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीलाई मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.46 अङ्कले वृद्धि भएर 359.59 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै अधिकांश उपसूचकमा वृद्धि हुँदा व्यापार, वित्त कम्पनी, अन्य र म्युचुअल फन्ड उपसूचकमा गिरावट आएको छ। ब्याङ्किङ, बिमा, विकास ब्याङ्क, उत्पादनमूलक, होटल तथा पर्यटन लगायतका उपसूचक भने बढेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको रुसी नियन्त्रित क्षेत्रहरूमा गरिएको 4 जनमत सङ्ग्रह समाप्त भएको छ। यी भोटहरूलाई मस्कोले थप क्षेत्रहरू गाभ्ने आधारको रूपमा प्रयोग गर्न सक्ने पश्चिमा राष्ट्रहरूले चिन्ता व्यक्त गरेका छन्। ती क्षेत्रहरूमा मस्को स्थापित अधिकारीहरूले मतदानमा रुसमा सामेल हुनका लागि लगभग पूर्ण समर्थन रहेको दावी गरिरहेका छन्। युक्रेनको सरकार र उसका सहयोगीहरूले यो मतदानलाई धोकाको रूपमा निन्दा गरेका थिए। अन्तर्राष्ट्रिय मान्यता दिइएको थिएन भने प्रक्रियालाई स्वतन्त्र रूपमा अनुगमन गरिएको थिएन। खेरसान र ज्यापोरिज्माको दक्षिणी क्षेत्रका रुसी कब्जामा भएका भागहरूमा मतदानको आयोजना गरिएको थियो। त्यस्तै दोनेस्कस र लुहान्स्कका पूर्वी क्षेत्रहरूमा पनि मतदान गरिएको थियो। रुसभर छरिएका शरणार्थीहरूले पनि दर्जनौं मतदान केन्द्रहरूमा मतदान गरेका थिए, जसमा सन् 2014मा रुसले कब्जा गरेको दक्षिणी युक्रेनी प्रायद्वीप क्राइमिया पनि रहेको थियो। त्यहाँको मतदानको आंशिक परिणामहरूले रुसमा सामेल हुने पक्षमा ठूलो बहुमत देखाएको छ। युक्रेनको लगभग 15% भूभाग ओगटेको युद्धग्रस्त क्षेत्रहरूमा 40 लाख मानिसहरूलाई मतदान गर्न भनिएको थियो। दोनेस्कस र लुहान्स्कमा क्रेमलिन समर्थित प्रशासनद्वारा सञ्चालित समाचार एजेन्सीहरूले 99.23% मानिसहरूले रुसमा सामेल हुने पक्षमा मतदान गरेको रिपोर्ट गरिरहेका छन्। रुसले आफूले कब्जामा लिएको युक्रेनी भूमिमा जनमत सङ्ग्रह सम्पन्न गराएको छ। चुनावले थप युक्रेनी भूमिलाई रुसमा विलय गराउने बाटो खुलाउने अपेक्षा छ।
मस्कोले यी भूमिलाई देखाएर युक्रेनले चलाइरहेको सफल प्रत्यारोपण रोक्न ब्ल्याकमेलको प्रयास गर्ने विज्ञहरूले बताएका छन्। नियन्त्रित भूमिमा के हुन्छ त? रुसले युक्रेनका चार क्षेत्रहरू दोनेस्कस, लुहान्स्क, खेरसान र ज्यापोरिज्माका पूर्ण भागहरू वा आंशिक क्षेत्र कब्जामा लिएको थियो। तिनै भागमा उसले जन्म सङ्ग्रह सम्पन्न गरेको हो। मतदातालाई रुसी सङ्घमा प्रवेश गर्ने वा नगर्ने दुई मध्ये एउटा विकल्प छान्न भनिएको थियो। युक्रेनले पछिल्लो जन्म सङ्ग्रहलाई बन्दुकको नाल देखाएर गरिएको मतदानको संज्ञा दिएको छ। अहिले अपेक्षा गरे अनुरूप नै मस्कोले जन्म सङ्ग्रह आफ्नो पक्षमा आएको बताएको छ। अब रुसी सरकारले ती चार क्षेत्रलाई सम्पूर्ण रूपमा आफूमा गाभ्ने तयारी सुरु गर्नेछ। यसमा ती क्षेत्रका हाल रुसी क्षेत्रहरूमा नभएको भूमि पनि समावेश हुनेछ। पुटिन र अन्य शीर्ष रुसी अधिकारीहरूले विलयपछि हालकै युक्रेनी भूमिहरूलाई सार्वभौम रुसी क्षेत्रको रूपमा व्यवहार गर्न थालिने सङ्केत गरेका छन्। विलयपछि रुसले आफ्नो बाँकी मिसाइलहरूका साथ युक्रेनका ठूलो जनसङ्ख्या भएका केन्द्रहरू र सरकारी भवनहरूलाई आक्रमण बढाउन सक्छ। मस्कोले पश्चिमलाई डराउनका लागि आणविक अभ्यासहरू गर्ने वा आणविक हमला नै गर्न सक्छ। रुसले युद्धको अग्र मोर्चामा नयाँ परिचालित रुसीहरूलाई पठाउन सक्छ र थप नयाँ क्षेत्र घुम्नबाट रोक्न सक्छ। रुसले आफ्ना सीमाहरू बन्द गर्न सक्छ वा केही क्षेत्रहरूमा सैन्य कानुन पनि लागू गर्न सक्छ। समुद्री आँधी इयानका कारण क्युबा देश पुरै विद्युतविहीन बनेको त्यहाँको सरकारले जानकारी दिएको छ। मुख्य पावर पोइन्टलाई पुनः सुचारू गर्न नसकेपछि विद्युतीय व्यवस्था नै ध्वस्त बनेको अधिकारीहरूले बताएका छन्। त्यहाँको विद्युत प्राधिकरणका प्रमुखले करिब 101 करोड जनसङ्ख्या अन्धकारमा रहेको जानकारी दिएका छन्। स्थानीय पत्रकारले थर्मो इलेक्ट्रिक पावर प्लान्टलाई पनि सुचारू गर्न नसकिएको जानकारी दिएका छन्। आँधीबाट कम्तीमा 2 जनाको मृत्यु भएको छ भने धेरै संरचनामा क्षति पुगेको छ। 195 किलोमिटर प्रति घण्टाको गतिमा आएको सो आँधी यति बेला अमेरिकाको फ्लोरिडा राज्यतर्फ अगाडि बढिरहेको छ। युक्रेनमा आवश्यक सहयोगबारे युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले फ्रान्सका विदेश मन्त्रीसँग भेटवार्ता गरेका छन्। हाल युक्रेनको भ्रमणमा रहेका फ्रान्सेली विदेश मन्त्रीसँग भेटका क्रममा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले युक्रेनलाई सहयोग गर्न आग्रह गरेका छन्। युक्रेनमा केही महिना अघि रुसले गरेको आक्रमणपछि त्यहाँको आर्थिक लगायतको अवस्था कमजोर हुँदै गएको छ। हाल पश्चिमा देशहरूले युक्रेनको आर्थिक तथा सामाजिक क्षेत्रमा सहयोग गरिरहेका छन्। बेलायत र अमेरिकाले युक्रेनलाई आवश्यक पर्ने हात हतियार समेत उपलब्ध गराइरहेका छन्। सो भेटका क्रममा फ्रान्ससँग युक्रेनी राष्ट्रपतिले प्रतिरक्षाका क्षेत्रमा आवश्यक सहयोगका लागि आग्रह गरेको युक्रेनी राष्ट्रपतिको कार्यालयले प्रकाशन गरेको विज्ञप्तिमा जनाइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आज विश्व मुटु दिवस भएका कारण हाम्रो मुटु कसरी स्वस्थ र ठिक राख्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। सबैभन्दा पहिले मुटु स्वस्थ राख्न शरीरको तौल नियन्त्रण हुनुपर्छ। अहिले सहरिया जीवनशैलीका कारण शरीरको ओजन एकदमै बढिरहेको छ। यसका लागि शारीरिक व्यायाम गर्नुपर्छ। यसका लागि कम्तीमा 30 मिनट पसिना आउने गरी व्यायाम गर्नुपर्छ। तारेको भुटेको खानेकुराहरू सकेसम्म खान भएन। कार्बोहाइड्रेट बढी हुने भात, आलु, गुलियो पदार्थहरू कम खानुपर्छ। धुम्रपान र मद्यपानबाट टाढा रहनुपर्छ। चिन्तारहित जिन्दगी जिउने प्रयास गर्नुपर्छ। नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्छ। विशेष गरी 35 वर्षभन्दा माथिको उमेर भएकाहरूले त्यसैगरी सुगर र कोलेस्ट्रोललाई नियन्त्रण गर्नुपर्छ भने चिल्लो र बोसोजन्य खाना अनि मासु कम गर्नुपर्छ। पर्याप्त मात्रामा सुत्नुपर्छ। यदि सुताइ पुगेन भने मुटुको चालमा गडबडी हुन सक्छ। हरियो सागसब्जी, फलफुल, हरियो तरकारी, भिटामिन भएका खानाहरू र स्वच्छ अनि ताजा खानेकुरामा बढी जोड दिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा इनसाइड नेपाल सर्च गरी हाम्रो न्युज बुलेटिन हरेक दिन हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।